अहिलेकै प्रमुखहरू थिए त्यति बेला पनि, तिनै छन् अहिले। तिनीहरूले मलाई भनेको हामीले धेरैचोटि हेऱ्यौँ हजुर, केही छैन, रविको सहकारी सम्बन्धी ठगीमा कहीँ केही नै छँदै छैन भनेर मलाई जवाफ दिएका हुन्। म तपाईँहरूलाई सार्वजनिक रूपमा भन्दैछु, आज तिनै प्रहरी अधिकृत रवि चाहिँ महान अपराधी भेटियो भने जस्तो गरी गरेको सुहाउँछ त? यो बिल्कुल न्यायपूर्ण छैन। फेरि रवि लामिछाने देशको चौथो पार्टीको नेता, ऊ भागेर विदेश जाने त स्थिति छैन। मैले सरकार र सरकारवादी पार्टीका नेताहरूलाई भनेको छु, किन राख्न पर्यो हिरासतमा, हाजिरी जमानीमा छोडिदिए भइहाल्यो नि, जे जे जाँचबुझ गर्नु छ गरे हुन्छ नि। स्वयं रविले पनि अदालतको फैसला जेसुकै होस् म मान्न तयार छु भनेपछि त्यो रवि लामिछानेसँग यति धेरै तर्सिनु पर्ने भनेपछि काङ्ग्रेस एमाले कति कमजोर रहेछन् भन्ने कुराको प्रमाण मात्रै हो यो। मलाई अहिले खुसी पनि लाग्छ, अलिअलि दया पनि लाग्छ हाम्रो अहिलेका प्रधानमन्त्रीलाई देख्दा। मैले गत साल गरेका सबैलाई फोटोकपी गरेर मैले गरेको हो भनेर प्रचार गरिराख्नु भएको छ। शेरबहादुरसँग सही भइसकेर त भोलिपल्ट आएर त्यसो भन्ने, यसो किन गर्न पर्यो? सिधै सिधै गरे पनि केही आपत्ति थिएन, तर किनभने उहाँहरूको मनमा पाप थियो छ। उहाँ भ्रष्टाचारलाई कारबाही होइन, भ्रष्टाचारीहरूलाई रक्षा गर्ने उद्देश्यका निम्ति मात्रै समीकरण गरेको हो। त्यसकारण उहाँ थरथर काम्नुभयो र प्रचण्डले पहिल्यै थाहा पायो भने के के गर्छ भनेर डराउनु भयो। त्यसो भएर उहाँ भएको सहमति पनि भयो भन्न आँट गर्नु भएन। मैले तपाईँहरूले सुन्नुभयो होला, विश्वासको मत लिँदै गर्दा प्रतिनिधि सभामै मैले भनेको थिएँ, एमालेको नेता भन्दा जे जे भए नि काङ्ग्रेसको सभापति शेरबहादुर देउवाजी अलि इमान्दार भनेको थिएँ मैले। किनभने केपी ओलीले बिहान आएर मलाई स्वर्ग र नर्कका कुरा गर्नुभयो, काङ्ग्रेस जस्तो फटा पार्टी दलालसँग म मिल्छु त भन्नुभएको छ क्या उहाँले, त्यस्तो पनि भन्नुभयो। तर शेरबहादुरजीले चाहिँ मैले फोन गरेँ, सही भइसक्यो हेर्नु, म त ढाँट्न जान्दिनँ, भइसक्यो अब सरी है सरी भन्नुभयो। मैले त्यसैलाई कमसेकम शेरबहादुरजी चाहिँ अलि इमान्दार राजनीतिज्ञ हुनुहुँदो रहेछ। यो सरकार त्यसकारण मैले भने डरमा बनेको सरकार हो, भय, आतङ्क र भ्रष्टाचारीहरूलाई बचाउने उद्देश्य बाहेक यो सरकारको भित्री मनसाय अर्को छैन भन्ने कुरा मैले त्यति बेलै प्रतिनिधि सभामा भनेको थिएँ। तपाईँहरूले सुनिसक्नु भएको छ र घटनाक्रमले त्यही नै देखाइ पनि राखेको छ। सुन्छु म प्रहरी नेतृत्वहरूबाट, केन्द्रबाट। म यो कुरा पनि तपाईँहरूको अगाडि राख्न चाहन्छु। मैले प्रधानमन्त्रीको हैसियतले संसदीय छानबिन समिति बनाउनु पर्छ भन्नेमा म र रवि लामिछाने दुवैजना तयार भयौँ र समिति पनि बन्यो। अनि मैले प्रतिनिधि सभामा जवाफ दिनुपर्ने भयो प्रधानमन्त्रीको हैसियतले। मैले रविको बारेमा केही छ भने मलाई भन्नुहोस् भनेर मैले तिनटै प्रहरीका प्रमुखहरूसँग सोधेको छु।
प्रत्येक व्यक्तिको मानवाधिकारको रक्षा हुन्छ, चाहे कोही मान्छे प्रहरीको थुनामा रहेको होस् अथवा कोही मानिस थुनुवाका रूपमा रहेको होस् अथवा कोही कैदीका रूपमा रहेको होस्, सबै मान्छेको मानवाधिकारको रक्षामा हामी गम्भीर छौँ। कसैको मानवाधिकारको हनन भएको छैन। तर एउटा कुरा पछिल्लो समयमा के देखिराखेको छ भने लाखौँ लाख मानिसको करोडौँ रकम सहकारीमा जम्मा गरेको रकम हिनामिना भयो, अपचलन भयो, दुरुपयोग भयो। गरिब नेपाली नागरिकको पैसा लुटिएको छ, ठगिएको छ, त्यसका बारेमा अनुसन्धान भइरहेको छ। फेरि अनुसन्धान एकजना रविजीमाथि मात्रै भएको होइन। तपाईँहरूले हेर्नुभयो भने यो बिचमा तमाम मानिसका माथि अनुसन्धान भइरहेको छ, तमाम मानिसहरू पक्राउ परेका छन्। त एउटा कुनै आपराधिक कार्यमा सहकारीको रकम ठगी भएको कुरामा अनुसन्धान गर्दा कहिले प्रहरी कार्यालय घेरिया छ, कहिले सरकारी वकिलको कार्यालय घेरिया छ, कहिले अदालत घेरिया छ। अनि यो भिडले हो न्याय निरूपण गर्ने, भिडले हो निर्णय गर्ने। के अनुसन्धान त न्यायिक प्रक्रिया कानुन बमोजिम होला नि। त्यसका लागि प्रहरी छ, सरकारी वकिल छ, अदालत छ, अदालतले अनुसन्धान गर्ने अनुमति दिएको छ, अदालतको अनुमतिमा अनुसन्धान भइरहेको छ, पटक पटक अदालतमा गएर अनुमति लिने काम भइरहेका छन्, अदालतको निगरानीमा प्रक्रिया अगाडि बढेको छ। अनि अनुसन्धानलाई नै प्रभावित गर्ने, न्याय निरूपणको विषयलाई प्रभावित गर्ने, सडकमा आएर हुल गरेर चाहिँ त विधिको शासनलाई उल्लङ्घन गर्ने विषय ठिक हुन्छ? कुनै हालतले ठिक हुन सक्दैन। प्रक्रियालाई प्रभावित गर्ने ढङ्गले कसैले पनि बोलेको कुरा बेठिक हो र यसमा प्रमुख प्रतिपक्षी दलको नेताले नै यस्ता कामहरू गर्नु त दुर्भाग्यपूर्ण हो। अनुसन्धान गर्नु परेन। अदालतले के गर्छ त्यो त अदालतले गर्ने कुरा हो नि। अदालतलाई अहिले प्रभावित गर्ने, प्रहरी कार्यालय घेर्ने, सरकारी वकिलको कार्यालय घेर्ने, अदालत घेर्ने, यो कुराहरू बेठिक हुन्। त्यसकारण कसैको मानवाधिकारको हनन भएको छैन। हामी सरकार मानवाधिकारको रक्षाका लागि हामी गम्भीर छौँ। तर कुनै पनि कुरालाई अतिरञ्जनपूर्ण ढङ्गले प्रस्तुत गर्ने अनि चाहिँ त सडकमा हुल गरेर अनुसन्धानलाई चाहिँ त प्रभावित गर्ने, न्यायिक प्रक्रियालाई प्रभावित गर्ने, अदालतलाई प्रभावित गर्ने कुरा बेठिक हो। यो कसैको पनि हकमा ठिक होइन। मैले खालि यही विषयमा मात्रै भनिराखेको छैन, किनभने अनुसन्धान र न्यायिक प्रक्रिया त कानुन बमोजिम अगाडि बढ्नुपर्छ। यो मैले आग्रह गरेँ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सम्मिलित सरकार छ, अरू पनि केही राजनीतिक दलहरू त्यसमा हुनुहुन्छ। हाम्रा बीचमा अत्यन्त सुमधुर सौहार्दपूर्ण सम्बन्ध छ र स्वयं प्रधानमन्त्रीजीले भनिसक्नु भएको छ हाम्रा बीचमा जुन सम्झौता भएको छ, 2 वर्ष अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी प्रधानमन्त्री हुने भन्ने कुरा थियो, झन्डै 5 महिना व्यतीत भइसकेका हुन लाग्छ। अब 24मा 5 घटेपछि कति बाँकी रह्यो? 19 महिना, 18-19 महिना उहाँ प्रधानमन्त्री रहनुहुन्छ। त्यसपछि माननीय शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नुहुन्छ। यो कुरा मैले मात्रै होइन, स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ। त्यसो भएको हुनाले यो सरकार आज जान्छ भोलि जान्छ भन्ने कुराका पछाडि कुनै सत्यता छैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु, पहिलो कुरा। अर्को कुरो मन्त्री। अब यो मन्त्री परिवर्तन हुने कुरा म पनि भागै दिनदेखि सुनिराखेको छु, आफ्ना बारेमा पनि सुनिराखेको छु, अरू मन्त्रीजीहरूका बारेमा पनि सुनिराखेको छु। जो जो साथीहरूलाई जो जो मान्छे जान्छ भन्ने कुरामा अनुकूलता हुन्छ त्यही जान्छ भन्दै हुनुहुन्छ।
पहिलो त उहाँहरूले यो नयाँ गठबन्धन जे बनाउनु भयो दुईटा ठुला पार्टीहरूका बिचमा उहाँहरूले स्थिरता र संविधान संशोधन भन्नुभएको हो। यति बेलासम्म औपचारिक अनौपचारिक संविधान संशोधनका बारेमा सत्ता घटक पार्टीहरूले केही पनि छलफल गर्नुभएको छैन र हामीले सुरुका दिनदेखि नै हाम्रो पार्टीको अध्यक्ष दल नेताले संसदबाटै संविधान संशोधन चाहिँ अग्रगमनको शर्तमा हामी तयार छौँ भनेका छौँ। पछाडि फर्कने, प्राप्त भइसकेका चाहिँ अधिकारहरूलाई कटौती गर्ने, खोस्ने शर्तमा होइन, अगाडि जाने शर्तमा हामी तयार छौँ भनेका हौँ। त्यसो गर्दा अहिलेको अस्थिरताको मुख्य जड भनेकै हाम्रो निर्वाचन प्रणाली हो। त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखमा जानुपर्दछ भन्ने कुरा चाहिँ हामीले एउटा प्रमुख मुद्दाका रूपमा यसलाई उठाएका छौँ। राजनीतिक सहमतिमा जुटे संसदबाटै गर्न सकिन्छ। त्यस्तो प्रकृतिको राजनीतिक समझदारी जुट्न सकेन भने जनता कहाँ जान्छौँ र आगामी दिनको मुख्य राजनीतिक एजेन्डाका रूपमा यी तीनटा विषयलाई बनाएर हामी जान्छौँ भनेर हाम्रो पार्टीको पदाधिकारी बैठकले निकालेको निष्कर्ष हो। यही निष्कर्ष लिएर जनताका बिचमा जान्छौँ। कुराहरू राखिसके पछाडि यसमा तादारुकता देखाएर या पहल कदमी लिएर छलफलको वातावरण त मुलुकको कार्यकारी प्रमुखका हिसाबले प्रधानमन्त्रीले सरकारले बोलाउनु पर्ने हो। यति बेलासम्म सरकारले त्यसका प्रति कुनै चासो राखेको छैन। उहाँहरूले दिनु भएन भने सडकबाट हामी खबरदारी गर्ने भनेका छौँ। सातै प्रदेशमा स्थानीय तहका सम्मेलनहरूलाई समेत खबरदारीमा परिणत गर्ने र खबरदारी सभाबाट जनतालाई पनि चाहिँ छलफल अन्तर्क्रियामा चाहिँ सामेल गराउने, त्यसै मार्फत सरकारको ध्यान आकर्षण गराउने। अहिले हामीले अगाडि सारेका तीनटा बुँदाहरूमा सरकारको नेतृत्व गरिराखेको गठबन्धन तयार भयो भने त ठिकै हुन्छ, हामी त्यसका लागि त तयारै हुन्छौँ। हाम्रो जे अङ्कगणित छ मूलत राष्ट्रिय सभाका लागि हामी निर्णायक छौँ, त्यसमा हामी सकारात्मक भएर संविधान संशोधनमा अगाडि जान्छौँ। प्राप्त भइसकेका अधिकारहरू कटौती गर्ने र पछाडि फर्कने शर्तमा माओवादी तयार छैन। अग्रगमन र अगाडि जाने र अधिकारहरूलाई थपेर थप सुदृढ बलियो बनाउने बारेमा हामी तयार छौँ।
मधेसको वीरभूमिमा यहाँ ऐतिहासिक निर्णयहरू भएको छ र यो न्याय मार्ने सरकारको जब हाम्रो सभापतिज्यूले सबैको फाइल खोलेर जब जेलमा पर्ने जब आफ्नो संलग्न पर्यो, तब रातारात एक भएर न्यायको पक्षमा देशवासीहरू, राष्ट्रको नायकहरू एकअर्कामा मिलेर कसरी बाँकी चुकी खाने, कसरी लगाइ गर्ने, रवि लामिछाने रह्यो भने, राष्ट्रिय स्वतन्त्र पार्टी रह्यो भने हामीहरूको दिन कति हुन्छ।
रवि दाइलाई न्याय दे।